गैर नेपाली सङ्घको यो विश्व सम्मेलन अहिले हायत होटेलको परिसरमा चलिरहँदा दुवै पक्षका कुमार पन्त र कुल आचार्यका जुलुसहरू दुवै ठाउँबाट कोण कोणबाट निस्किरहेका छन्। यति बेला जनता जान्न चाहन्छ भनेरै भन्नुहुन्छ। हामीसँग ऋषि धमला मेरो दाजु हुनुहुन्छ। दाजु, विशेष गरी यो त गैर आवासीय नेपाली सङ्घ विश्वमा बस्ने पढे लेखेका नेपालीहरूको यो निर्वाचनलाई यहाँको स्थानीय मेयरको अथवा यहाँका नेताहरूको जस्तो नारा जुलुस देखियो नि, यसलाई के भन्नुहुन्छ?
अब चुनाव भनेको त्यस्तै हुन्छ, किनभने जुनसुकै ठाउँमा विश्वमा तपाईँले हेर्नुभयो भने तपाईँ अमेरिकामा बस्दाखेरि, जापानमा बस्दाखेरि, बेलायतमा बस्दाखेरि पनि निर्वाचन हुँदाखेरि निर्वाचनको माहौल बन्छ। किनभने अब यसपटक एनआरएनमा निर्वाचन हुने भइसकेपछि उम्मेदवारहरू मैदानमा आइसकेपछि अब के भयो भन्नेतिर हामी नलागौँ, तर योग्य मान्छे, सक्षम मान्छे, तपाईँहरू जस्तो मान्छे छान्नु पर्यो। किनभने एनआरएन भनेको कुनै पनि पोलिटिकल पार्टीको भातृ सङ्गठन होइन, क्लियर कट हुनुहोस्। एनआरएन भनेको साझा विश्वमा बस्ने 80 लाख नेपालीहरूको ढुकढुकी हो।
तर त्यसै भन्दा काङ्ग्रेस र कम्युनिस्ट स्पष्ट रूपमा देखिएको छ नि बाहिर। तपाईँले यही प्रश्न गर्नुभएको छ, जनता जान्न चाहन्छमा कुल आचार्यलाई काङ्ग्रेसले छोपेको छ र कमल कुमार पन्तलाई कम्युनिस्टले समातेको छ भन्नुभएको छ।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, पार्टीहरूको आफ्नै इन्ट्रेस्ट छ, राजनीतिमा हुन्छ। एनआरएन भनेको एउटा शक्तिशाली संस्था हो र विश्वभरि बसेका नेपालीहरूको एउटा साझा संस्था हो। यसमा तपाईँलाई थाहा छ, तपाईँहरूसँग श्रम पनि छ, सिप पनि छ, अनुभव पनि छ, सबै कुरा छ, तपाईँ क्षमता पनि छ। तपाईँहरूले छ नि विश्वव्यापी रूपमा जुन अध्ययन गर्नुभएको छ त्यसलाई चाहिँ नेपालको छ नि विकास समितिमा प्रयोग गर्नुपर्छ भन्ने पक्षमा म छु। किनभने एनआरएनले साँच्चीकै नेपालमा धेरै प्रगति र उन्नति गर्न सक्छ। तर अब नेतृत्वको लागि अहिले चुनाव भइरहेछ, नेतृत्व योग्य आउनु पर्यो, सक्षम आउनु पर्यो, सबैलाई मिलाउने आउनु पर्यो, छाती ठुलो भएको चौडा भएको आउनु पर्यो। सानो भँगेरा जस्तो छाती भएको मान्छे आयो भने कसरी नेतृत्व गर्न सक्छ, कसरी सबैको चित्त बुझाउन सक्छ? त्यसैले गर्दाखेरि अबको सोच भनेको एकदम फराकिलो हुनु पर्यो। अब तपाईँलाई थाहा छ नि, एकजना व्यक्तिको लागि होइन, समूहको लागि होइन, कुनै एउटा व्यक्तिको पछाडि लाग्ने होइन, समग्र एनआरएनको प्रतिनिधित्व गर्न सक्ने कि नसक्ने तपाईँहरूको लागि चुनौती। अब र एनआरएनलाई बचाउने कि नबचाउने, एनआरएनको 16 वर्ष कहाँ चुक्नुभयो तपाईँहरू, समीक्षा गर्ने कि नगर्ने? एनआरएनले जति काम गर्नु पर्थ्यो, उन्नति गर्नु पर्थ्यो, प्रगति गर्नु पर्थ्यो, तपाईँहरू चुक्नु भएको छ कि छैन? अहिलेको नेतृत्व साँच्चीको भने असफल भयो कि भने समीक्षा पनि सुरु भएको छ नि त। हामीले यसबारेमा बहस गर्ने कि नगर्ने? त्यसैले म भन्न चाहन्छु एनआरएनलाई बचाउँ, एनआरएनमा राम्रो योग्य मान्छे लिएर आउँ। एनआरएन भनेको साँच्चीकै सबै नेपालीहरूको साझा संस्थाको रूपमा आज जसरी अगाडि बढेको छ त्यसमा कसैले चाहिँ साँच्चीकै भनियो भने अवरोध नगरोस्। मेरो आग्रह छ, अनुरोध छ सबै पोलिटिकल पार्टीलाई। मेरो तीनजना नेतालाई भन्न चाहन्छु म, खास गरी प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवालाई। तपाईँहरूको इन्ट्रेस्ट अब एनआरएनमा लागु हुँदैन है। तपाईँहरूले यदि फलानुलाई म उम्मेदवार बनाएको छु भनेर भन्नुहुन्छ भने त्यो गलत हुन्छ। एनआरएनले बनाउने उम्मेदवार, एनआरएनले जिताउने हो।
हजुर,
हामी त्यतातिर लाग्नुपर्छ र एनआरएनको भावना अनुसार जानुपर्छ, त्यो आवश्यकता हो। त्यसैले म तपाईँहरूलाई आग्रह राख्न गर्दै, अनुरोध गर्दै के भन्छु भन्दाखेरि यसपटकको निर्वाचनमा कुमार र कुल आउनु भएको छ, उहाँहरूको बिचमा सहमति हुँदा झन् राम्रो। चुनाव हुँदाखेरि एकदम स्वस्थ प्रतिस्पर्धाले मतदान गर्नुहोस्, राम्रो उम्मेदवार छान्नुहोस्, मेरो आग्रह छ।
अलि महँगो र खर्चिलो यत्रो सोर्सेसले गरेको खर्चले नेपालको एकजना गरिबका घर बन्ने थिए, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो मिडियाको तर्फबाट?
होइन, चुनाव भनेको जहाँ पनि खर्चिलो भड्किलो हुन्छै हुन्छ, विश्वमा हुन्छ, अमेरिकामा भएको छ। ट्रम्पको निर्वाचनमा कति खर्च भन्नुहोस् त? ट्रम्पले चुनाव जित्दाखेरि, अब फेरि पनि चुनाव हुँदैछ अमेरिकामा, अमेरिकाको राष्ट्रपति चुनाव जित्दाखेरि कति खर्च गर्नुभयो? भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव जित्दा कति खर्च भयो? भोलि चिनमा पनि प्रतिस्पर्धात्मक व्यवस्था आयो भने, सी जिनपिङले फेरि पनि चुनावमा जानुपर्ने अवस्था आयो भने राष्ट्रपतिको निर्वाचनमा त्यहाँ कति खर्च हुन्छ? खर्च हुन्छ। चुनावमा जहाँ पनि खर्च हुन्छ, तर पारदर्शी हुनुपर्छ। कति खर्च भयो भन्ने कुरा उम्मेदवारले देखाउनुपर्छ। त्यहाँ गलत रूपमा पैसा खर्च गर्नु हुँदैन, गलत रूपमा पैसा दुरुपयोग गर्नु हुँदैन, गलत रूपमा भोट किन्न पाइँदैन। स्वाभाविक रूपमा तपाईँहरूलाई मतदान गर्न दिनुपर्छ। पैसाको लोभ र प्रलोभनमा परेर कसैले पनि मतदान गर्छ जस्तो मलाई लाग्दैन। एनआरएन भनेको तपाईँहरू भनेको सच्चे मान्छे हो, योग्य मान्छे हो। नेपालको निर्वाचन त गर्न छोडिसक्यो भने अब तपाईँहरू जस्तो विश्व बुझेको, डेमोक्रेटिक प्रतिस्पर्धामा एकदम खारिएर आएको, विकास र समृद्धिको एजेन्डा बोकेर आएको एनआरएनलाई म स्यालुट गर्छु, सम्मान गर्छु। योग्य मान्छे सानो संस्था। नमस्कार।
Thank you so much Rishiji, समय दिनुभयो। दर्शक वरिष्ठ पत्रकार ऋषि धमलाजी हुनुहुन्थ्यो। जनता जान्न चाहन्छ भन्ने विशेष कुराकानी गैर आवासीय नेपाली सङ्घ विश्वमा बस्ने नेपालीहरूले पढेर सिकेर विदेशको सिप नेपालमै लागू गरून् भन्ने उहाँको भनाइ पनि हो। तर हामी पनि त्यही भन्न चाहन्छौँ। तर मेरो ब्याकग्राउन्डमा नारा जुलुस र विशाल यो आफ्नो उम्मेदवारीका पर्चा पम्पलेट खर्चहरू निकै देखिँदा धेरै खर्चिलो भयो। यो पैसा एउटा गरिबलाई दिएको भए, घर बनाइदिएको भए, कसैको उद्धार भएको भए पनि अझ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो एक भावना मात्रै हो। दर्शकवृन्द, लन्डन नेपाल न्युज तपाईँ हेर्दै हुनुहुन्छ। म छु शिव भण्डारी, हायत होटल परिसरबाट। Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.